मोबाइलको बिलसम्म मैले तिर्थेँ उहाँलाई। मैले यति माया गर्थेँ त्यो भनेर साध्यै नै छैन, कति माया
पूजाजी, अनि तपाईँको श्रीमान र तपाईँ चाहिँ जापान कति वर्षसम्म बस्नुभएको थियो?
हामी 4 वर्षसँगै बसेको। 31 लाख रुपियाँ छ, मैले ब्याङ्कमा पठाएको पैसा हो।
4 वर्ष सँगै।
त्यो ब्याङ्कमा गएर मैले तपाईँहरूलाई देखाउन सक्छु। छोरीले बाबा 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 भन्छे, मैले ढाँटेको भने यहाँ तल सबैलाई सोध्नु, गाउँभरि मेरो बाबालाई यहाँ माया लाग्यो, यहाँ माया लाग्यो, अहिले पनि सोध्न सक्नु। यो बहिनीले दिएको लुगा हो, बहिनीलाई लाज भएछ, मलाई बहिनीले कराई हिजो त यस्तो भएर हिँड्थिस्, आज के भयो लथालिङ्ग छोरी।
श्रीमानको बाबा चाहिँ नेपालको के जागिर खानुहुन्छ उहाँले चाहिँ?
नेपालको पुलिस हलदार भएर रिटायर हुनुभएको। हजुर, ज्यानको बाजी राखेर मेरो छोरी जन्माएको, उसलाई मार्छु खाडलमा पुर्छु भन्दा मलाई अत्यन्तै पीडा भएर मैले अन्तिम डिसिजन चाहिँ म फलानेर मर्छु, नानी पनि मार्छु भनेर।
आज हामी तपाईँलाई झापाको बिर्तामोडतर्फ लगेर गएका छौँ, जहाँ चाहिँ पुजा भट्टराई जापान बसेर आउनुभएका पुजा भट्टराई आफ्नो श्रीमान शिव कटुवालसँग जापानमा उहाँहरूको चाहिँ सम्बन्ध नजिकको हुन्छ र जापानमा उहाँहरूको चिनजान हुन्छ र जापानबाट घर फर्केपछि उहाँहरू विवाह गर्नुहुन्छ र विवाह पश्चात छोरी जन्मिनुहुन्छ र उहाँलाई तिजको समयमा चाहिँ उहाँलाई तिजको दिन 77 साल यो तिजकै दिन चाहिँ उहाँलाई घरबाट चाहिँ निकालिन्छ। यो एकदमै दर्दनाक भिडियो र एक्सप्रेस भिडियो, मनै रुवाउने भिडियो आजको बसाइमा हामीले पुजा भट्टराईसँग गरेको यो कुराकानी ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। पुजा भट्टराई जो जापान बसेर आउनुभएको, धेरै दुःख गरेर आउनुभएको थियो र आज उहाँ आफ्नो छोरीसँग यसरी घर निकाला हुँदाखेरि छोरीसँग घरबाट निस्किएर माइती घर आएर बस्नुभएको छ। उहाँसँग गरिएको यो दुःख सुखको कुराकानी अहिलेको बसाइमा हामी राख्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। शिव सर नमस्कार, म बिरु लिम्बू। हेलो हजुर, नेटवर्कको प्रब्लमले होला हामीले अलिकति बोल्न नपाएको है। म बिरु लिम्बू हजुरलाई सम्बोधन गरेँ। हामी यो विषय थोरै तपाईँलाई सोध्न आँटेका छौँ। जस्तो हामी अनलाइन टेलिभिजनबाट आएका छौँ अहिले झापामा। पुजा भट्टराई तपाईँको श्रीमती हो? ए, तपाईँहरूको विवाह कहिले भएको हो नि? तपाईँहरूको विवाह चाहिँ कति सालमा भएको हो? पुजा भट्टराई बुनुसँग कति सालमा भएको थियो विवाह?
3 वर्ष भयो होला सर।
ए, हजुरसँग हामीले के जान्न चाह्यौँ भने पुजा भट्टराई तपाईँको श्रीमती अस्ति
तिजको
तिजको दिन घरबाट निकाला गरेर निकाला गर्नुभयो ससुरा बुवाले, श्रीमानले केही पनि बोल्नु भएन त्यति बेला भनेर हामीसँग कुरा गर्न आउनुभएको छ मिडियामा। के भन्न चाहनुहुन्छ शिवजी?
होइन सर, अब त्यही त, अब बुझाइ पक्ष हो, अब निकाला भन्ने कुरा त होइन।
हजुर, अनिवार्य पनि छ। अनि हजुरहरूले यस्तो तिज चाडपर्व, छोरीचेलीको चाडपर्व हो, माइतीमा तिज मान्न जानुपर्ने हुन्छ। तपाईँको नि ससुराली छ, त्यति ठुला ठुला चाहिँ ठाउँ छन्, के अरे ससुरालीहरू छन्, तपाईँ त्यहाँ बस्नुभएको छ विराटनगरमा हुनुहुन्छ।
हजुर
पूजाजीसँग तपाईँ सँगै ससुराली तिजको दिन आउँदा अथवा चाडपर्वमा आउँदा?
आउनुभएको त्योभन्दा 2 दिन 3 दिन अगाडि आएर चाहिँ फर्केर मलाई तिजमा चाहिँ त्यसो गर्नुभएको।
हजुर, तिजमा तपाईँहरूले निकाल्नुभयो अरे नि घरबाट पूजाजीलाई, हो?
होइन, त्यो त सर, अब यो बुझाइ अलिकति भएन।
हजुर, ठिक छ शिवजी। हामी अहिले पूजाजीको कुरा यहाँनिर कुरा हाम्रो अनलाइन टेलिभिजनमा उहाँले आफ्नो वेदना म पोख्छु भन्नुभएको छ। जापान तपाईँहरू सँगै बस्नुभएको अरे, जापान बसेर सँगै तपाईँहरूले काम गर्नुभएको अरे, त्यस पश्चात विवाह भएको अरे भन्नुभएको छ पुजा बुनुले। अनि घरबाट तपाईँहरूले निकाल्नु भएको छ अरे, त्यसरी निकाल्न मिल्छ र शिवजी?
तपाईँले वर्ड बुझिराख्नु भएको छ नि, त्यो पनि नियम होइन, त्यो नै हो त, मैले के भन्नु?
हजुर।
हजुर, मलाई मार्छु भनेर पटक पटक परबाट चाहिँ ससुरा चाहिँ पाँचचोटिसम्म ओरा आउनुभयो। अनि हामी तिनैजनालाई चाहिँ मारेर एउटै खाडलमा च्यान बनाउँछु भनेर पटक पटक गर्नुभयो। त्यो मैले सहन सकिनँ। अनि त्यहाँदेखि सहन नसकेपछि माथि गएँ मैले श्रीमानलाई, मलाई एउटा कोठा दिनुहोस् प्लिज, म छुटेर बस्छु भन्दा त्यो पनि दिनु भएन मलाई। अनि हजुर,
सुन्दै हुनुहुन्छ शिवजी? शिवजी, हामी पूजाजी सँगै छौँ अहिले। हेलो हेलो, काट्नुभयो।
जुन दिन बिहान चाहिँ मैले खानाहरू पकाउन हुँदैन थियो, म उठेर बढार कुढार गरेर चाहिँ मेरो छोरीलाई खाना पकाउँछु, खाना खुवाउँछु भनेर भित्र जाँदा चाहिँ घरमा झगडा भइराखेको रहेछ।
हजुर हजुर
अनि म बाहिर निक्लिँदा चाहिँ मेरो सासू भन्नुभयो, यसले त गर्दिनँ, यसले सबै थोक गर्नुपर्ने घरको व्यवहार यसले गर्दिनँ भन्नुभयो। मैले के गर्ने, सानो नानी छ, यस्तो छ, अहिले गएर कहाँ के गर्नु त भन्दाखेरि चाहिँ उहाँहरू ममाथि नै आइलाग्नु भयो।
अह
आइलागे पछाडि चाहिँ उहाँले भन्नु, मैले खान्छु दुध, मैले खान्छु दुध भन्नुभयो। दुध 1 केजी ल्याउँथ्यौँ हामीले, नानीले खान्थे होइन।
अह
मलाई त्यो राम्रोसँग कुरा गरेको भए म त 2000 पैसा केही गरेर दिन्थेँ होला, कोहीसँग मागेर दिन्थेँ होला।
अह
नबनी चाहिँ घरबाट झगडा निकालियो। अनि मैले खान्छु भनेर ससुरा उफ्रिनु भयो।
अह
उफ्रेपछि चाहिँ कराउन एकछिन, अनि त्यसो भनेपछि झगडा बढ्दै गयो। झगडा बढेपछि उठ्नु थाल्नुभयो। यो त हामीले पहिले नै जानेको, यो मान्छे किन्नु, यो सबै संसार किनेर चाहिँ वल्लो घर पल्लो घर सबै किने कि यसले भनेर सासू पनि थाल्नुभयो, ससुरा पनि थाल्नुभयो। उठ्नुभयो। उठेपछि मेरो श्रीमान लोबेटमा बसिराख्नु भएको छ, केही बोल्दै नबोल्ने, केही बोल्दै नबोल्ने।
अह
अनि नबोले पछाडि चाहिँ अनि मैले बोल्नुहोस्, मेरो गल्ती छ भने मेरो भन्नुहुन्छ। सधैँभरि मैले कति टर्चर सहेर बस्नु, मेरै छ सबै कुरा, मलाई पुग्ने छ मेरो, किन मलाई यसो गर्नुहुन्छ? अहिले पनि म बाहिर जानको तयारीमा छु, तपाईँहरू किन मलाई यसो गर्नुहुन्छ भन्दा पटक पटक परबाट मार्छु, ऐ बोल्छेस् भट्टराईको छोरी राँडी, तँलाई निकाल्छु घरबाट भन्नुभयो। मैले पनि ल त निकाल्नुहोस्, लु हेरौँ त, पुलिस बोलाउँ पनि भने मैले होइन।
अह
अनि त्यति भने पछाडि मेरो छोरी त्यहीँ खेल्दै थिए, मार्छु यो तिनैजनालाई मारेर यहीँ खाल्टो खनेर चाहिँ पुर्छु, च्यान बनाउँछु भन्नुभयो। त्यति भनेपछि मलाई अझै बढी पीडा भयो। आखिरी सासू भन्दै हिँड्नुहुन्छ गाउँभरि मेरो छोराकी छोरी होइन भन्दै हिँड्नुहुन्छ, ससुरा भन्नुहुन्छ एक बिहानै तिजको दिन बिहानै चाहिँ एउटा ढिँडो आँटो खाएर पनि तिज मनाउनु पर्ने दिनमा चाहिँ मलाई बिहानै चाहिँ घरबाट अनि दुधको पैसामा चाहिँ ले पैसा भनेर राँडी अलक्षिणी मार्छु।
अह
मेरो गल्ती थियो भने पनि यो बच्चाको गल्ती के थियो, यो बच्चाको गल्ती के थियो? मलाई यसमै मलाई देश विदेशमा भएका आम दाजुभाइ दिदीबहिनीले चाहिँ मलाई साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ यो बच्चाको लागि। हेर्नुहोस्, यो बच्चा भनेको भोलि देशको केही बन्न पनि सक्छ। यसको लागि अहिले नै आफ्नो आफ्नो घर परिवार हजुरबा हजुरआमाले नै यसलाई निमोठ्न खोज्छन् भने अरू सारा देशको मान्छेले चाहिँ यस्तो बच्चाहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ? यसको लागि मलाई कहाँ कहाँ न्याय, मैले कहाँ जाँदा न्याय पाउनुपर्छ, त्यहाँको मान्छेहरूले मलाई सबैजनाले चाहिँ मलाई साथ सपोर्ट दिनुपर्छ। म जस्ता आज यो देशमा रोएर बस्ने नारीहरू दिदीबहिनीहरूलाई म के भन्छु भने यसैमा अलिकति जोडेर आउनुहोस्, भित्र घरमा बसेर रोएर नबस्नुहोस्, तपाईँहरू आउनुहोस् बाहिर, तपाईँहरूलाई पीडा भयो हेर्नुहोस्, झन्डेर नमर्नुहोस्। मैले पनि घरबाट निक्लिँदाखेरि म माईमा फलानेर मार्छु नानीलाई, म पनि मर्छु भनेर निक्लेको, च्यातिएको लुगामा निक्लेको छु, चप्पल पनि थिएन मसँग, च्यातिएको थियो। त्यस्तो अवस्थामा म हिँड्दै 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 चाहिँ म इटरीसम्म आएको छु। हजुर
पूजाजी, तपाईँ गाडी चढ्नु भएन त्यति बेला?
हजुर, चढिनँ मैले बच्चा बोकेर, मैले खाना पनि खाएको थिएन, छोरीले 2 गाँस खाना खाएको थिएँ, दुध पनि खुवाएको थिइनँ नानीलाई। म इटरीसम्म हिँड्दै हिँड्दै आए पछाडि चाहिँ त्यहाँ आएर म थकान भएर बसेको थिएँ।
अह
अब म अन्तिम मैले छोरी पनि मार्नुपर्छ, म पनि मर्नुपर्छ, मेरो जाने ठाउँ कहाँ छ? मैले आफूले यति धेरै माया गरेको मेरो श्रीमान पटक पटक मलाई घरबाट यसो गर्दाखेरि बोल्दै नबोल्ने, आज सन्तानको मायाले पो मलाई केही माया दिनुहुन्छ कि भनेर साथ सपोर्ट उहाँको पाउँछु कि भनेर बस्दाखेरि पनि उहाँले केही बोल्दै नबोल्ने। त्यसरी म घरबाट उहाँहरूले मार्छु भनेपछि म घरबाट निक्लेर हिँडेँ। मेरो हजुर
तपाईँ घरबाट निक्लिँदाखेरि त्यसरी हिँडेर इटरीसम्म आउँदाखेरि तपाईँको श्रीमान रिसिभ गर्न आउनु भएन, फर्काउन आउनु भएन?
आउनु भएन, फोन बारम्बार आएछ, मैले थाहा पाइनँ, म एकदमै कुणामा थिएँ। म घरबाट निक्लिँदाखेरि मेरो सासू गेटैमा हुनुहुन्छ, उहाँले पनि केही भन्नु भएन, कहाँ जान्छस् के गर्छस् भन्नु भएन होइन।
अह
म निक्लेर हिँडेँ, मलाई कति फोन आयो, मलाई त्यो हजारौँ फोन आएछ म इटरीमा आउँदाखेरि। अनि जब म अब अन्तिम अवस्थामा चाहिँ मर्छु नै भनेर हिँडेको थिएँ, म यसरी माइतीमा जान्छु भनेर हिँडेकी थिइनँ, किनकि मेरो त तपाईँहरूले लुगा देख्नुभयो भने म च्यातिएको लुगामा छु, मेरो छोरीको लुगा चप्पल पनि थिएन, केही पनि थिएन। अनि म त्यहाँसम्म हिँडेर आएपछि चाहिँ मेरो बाबाले फोन गर्नुभयो पाहाडबाट, उहाँबाट कहाँबाट गर्नुभएछ कहाँ हिँडी भनेर। अनि अन्तिम अवस्थामा चाहिँ यदि मैले मेरो छोरी र म छोरीलाई पनि मारेँ, म पनि मरेँ भने मेरो बाबाको प्रेसर हाई छ, भोलि त्यो थाहा पाउनुहुन्छ होइन, बिरामी हुनुहुन्छ, उहाँ पनि मर्नुहुन्छ, मेरो मम्मी रोगी हुनुहुन्छ, पहिला त्यो पाठेघरको उसले गर्दाखेरि उहाँ पनि मर्नुहुन्छ, घरको 4-5 जना मरिन्छ।
अह
यसरी मैले यस्तो गर्नु हुँदैन, यस्तो बच्चालाई मारेर मैले मरेँ भने दुनियाँ समाजले पनि थुक्छ, यस्तो गरेर मर्नुभन्दा त के गरेर खानु नि, त्यस्तो हिम्मत भएको मान्छेले भन्नुहुन्छ। मैले धेरै मेरो छोरीले रुँदाखेरि आँखा नरुनु मामु भनेर सधैँ आँखा के अरे आँसु पुछिदिँदा मलाई मेरो माया कहीँ गएको छैन, यहीँ मैसँग छ जस्तो लाग्यो। अनि म त्यो पछाडि मेरो बाबाको फोन उठाएपछि चाहिँ मेरो बहिनी गच्छामा छ, अनि मैले बाहिर बस्नु हुँदैन सन्तान लिएर, म छोरी मान्छे हुँ, भोलि इज्जतको सवाल हुन्छ भनेर म मेरो बहिनीको घरमा एक रात बसेर म भोलिपल्ट बिर्तामोड आएँ। बिर्तामोड आउँदा चाहिँ मेरो ज्वाइँले ल्याइदिनु भएको मलाई। यहाँ आए पछाडि केही थिएन, सामानहरू केही थिएन, खानेकुराहरू केही थिएन। अनि चाबी फुटाएँ। अनि मेरो मामले भन्नुभयो, यतापट्टि बस्ने मामले, तँ त अस्ति 2-3 दिन अगाडि आएकी त अनि फेरि किन आइस् त एक्लै भन्नुभयो।
हजुर।
अनि साह्रै कोरोना रहेछ, त्यही भएर नानी बचाउनको लागि आएँ भने उहाँहरूलाई मैले झुटो कुरा बोलेँ होइन। अनि किनभने भोलि सबैतिर सुन्छन् भन्ने भयो। अनि आएर बसेपछि छोरीलाई लुगा थिएन, मेरो पनि एक जोडी त्यही च्यातेको लुगा थियो, त्यही लाउँथेँ। अनि एउटा छोटो लुगा लगाएको बस्थेँ। अनि मामलाई चाहिँ लाज लागेछ। अनि छोरीलाई नाङ्गै हिँड रातभरि दिउँसोभरि एक जोडी लुगा थियो, त्यही च्यातेको लुगा। अनि बेलुका राति चाहिँ धुन्थेँ, फेनमा सुकाउँथेँ। अनि पैसा पनि थिएन किन्नलाई, अनि त्यही लगाइदिन्थेँ दिउँसो। पिसाब गर्थेँ, त्यो सुरुवाल धोएपछि लाउने हुँदैन थियो, नाङ्गै हिँड्थेँ। अनि मामले कराउनुहुन्थ्यो, छोरीलाई सुरुवाल लाउँदिनस्, केयर गर भन्नुहुन्थ्यो। अनि मान्दिनँ लाउन भन्थेँ। अनि भोलि पर्सिपल्ट मेरो सत्य कुराहरू मामलाई भनेपछि भन्नु पर्दैन, किनेर ल्याइदिन्थ्यौ नि, नभएर लगाइदिनँ मैले, मसँग थिएन, यस्तो यस्तो भएर आएकी। मैले त्यहाँ उयो पसलमा गएँ, दाजुलाई फोन गरेर खानेकुरा केही थिएन, पैसा थियो 200-300 रुपियाँ। अनि मेरो बहिनीले गच्छेमा यो बहिनीले दिएको लुगा हो, बहिनीलाई लाज भएछ, मलाई बहिनीले कराई, हिजो त यस्तो भएर हिँड्थिस्, आज के भयो लथालिङ्ग, छोरीको लुगा पनि छैन, लाज सरम हेर सबै च्यातेका लुगा लाइस् भनेर बहिनीले कराउँदा मलाई पीडा भयो, मान्छेहरूका छेउमा लाज लाग्यो, सबै च्यातेको रहेछ। यता पनि फिन्चो दिएँ, अनि फिन्चो खाँदेँ त्यसमा लुगामा। अनि यो लुगा दिएर अनि त्यहाँबाट चाहिँ यहाँ आएँ, मलाई लुगा जुत्ता अनि एउटा ब्याग दिएँ। अनि मलाई अलिकति सरम नलाग्ने भएँ। त्यहाँदेखि म आएँ, आएर म खानेकुरा थिएन केही पनि। अनि ऊ त्यहाँ त्यो पसलमा मेरो दाजुले पहाडबाट फोन गरेर त्यहाँबाट बाँकी सामान लिएर खा चामलहरू भन्नुभयो। त्यहाँ जाँदाखेरि मलाई बाँकी दिनुहोस् न भन्दाखेरि त्यहाँ दिनु भएन मलाई, तपाईँ जस्ता धेरै मान्छेहरू आउँछन् माग्नलाई, भोलि खाएर हिँड्नुहुन्छ भन्नुभयो। अनि जति थियो त्यसले पिठो किनेर ल्याएँ, नानीलाई त्यही खुवाएँ मैले, 3-4 छाक केही खाइनँ, मर्दिनँ भने। अनि मैले त्यसरी नै बिताएँ। हजुर,
पूजाजी, अनि तपाईँको श्रीमान र तपाईँ चाहिँ जापान कति वर्षसम्म बस्नुभएको थियो?
हामी 4 वर्षसँगै बसेको।
4 वर्षसँगै बस्नुभयो तपाईँहरूको चाहिँ।
हजुर हजुर, सँगै बसेको। मैले मोबाइलको बिलसम्म मैले तिर्थेँ उहाँलाई, मैले यति माया गर्थेँ त भनेर साध्यै नै छैन, कति माया म मरिहाल्छु भनेर साध्यै नै छैन, त्यति माया गर्छु म उसलाई, अहिले पनि त्यति नै माया गर्छु, हिजो पनि कति माया गर्थेँ साध्यै नै छैन।
हजुर। अहिले श्रीमानले तपाईँलाई एकपटक फोन गर्नुभएको छैन?
जब मलाई त्यो तिजको दिन भोलिपल्ट उहाँ मेरो बहिनीको घरमा हुँदाखेरि फोन गर्नुभएको थियो, मेरो बडाउको घरसम्म आइज, यहाँ आउनलाई तँलाई डर छ, तँलाई ऊ अप्ठ्यारो भयो भने बडाउको घरसम्म आइज, जे भन्छस् त्यही गर्छु भन्नुहुन्थ्यो। तर उहाँले झुट गर्नुभएको। त्योभन्दा अगाडि मैले एउटा कोठा माग्दासम्म नदिने मान्छेले मलाई कसरी जे भन्यो त्यही गर्नुहुन्थ्यो, झुट कुरा बोल्ने सधैँभरि। अनि म गइनँ, अब म जे पनि गर्छु तँलाई भन्नुभयो। अनि मैले पनि लु गर्नुहोस्, म पनि कानुनमा जान्छु, अब 3 वर्ष भयो पीडा बसेको, रोएर रात दिन कति मात्नु, रातभरि निन्द्रा लाग्दैन भन्दाखेरि अनि उहाँले फोन राख्नुभयो। फोन राखेपछि अनि दाजुहरूलाई थुप्रो कल गर्नुभएछ, बाबालाई ल्याइदिनु भनेर। मैले भने दाजुहरूलाई बरु मर्छु म, मर्न निक्लेको मान्छे तपाईँहरूको घरमा धेर हुन्छु भने आउँदिनँ भने, मेरो जेठा दाजुको घरमा म गइनँ पनि, आउँदिनँ म तपाईँको घरमा बस्दिनँ भने। अनि मेरो दाजुले केही भन्नु भएन, आइज मर्नु हुँदैन भन्नुभयो। त्यसरी नै अनि अहिलेसम्म 2 महिना हुन आँट्यो मलाई तिजको दिन त्यस्तो गरेको। छोरीले बाबा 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 भन्छे, मलाई मैले ढाँटेको भने यहाँ तल सबैलाई सोध्नु गाउँभरि, मेरो बाबालाई यहाँ माया लाग्यो यहाँ माया लाग्यो, अहिले पनि सोध्न सक्नुहुन्छ। मेरो बाबाले भाटभटेनीबाट लुगा ल्याइदिन्छु भनेको छ भन्छे। अनि यो छोरीको लागि मलाई त माया नगरे पनि यो छोरीको लागि चाहिँ माया हुनुपर्ने। यदि उहाँ बाउ र आमा बहिनीसँग एक हुनुहुन्न थियो भने मेरी छोरीलाई अहिलेसम्म खोज्नुहुन्थ्यो उहाँले। मेरी पनि हामी दुईजनाको आँखाको नानी हो यो छोरी भनेको, मेरो मात्रै होइन यो, उसको पनि।
पुजाजी, तपाईँको श्रीमानको बाबा चाहिँ नेपालको के जागिर खानुहुन्छ उहाँले चाहिँ?
नेपालको पुलिस हलदार भएर रिटायर हुनुभएको। हजुर, अहिले पनि काम गरिराख्नु भएको छ। हजुर, होइन, अहिले ब्याङ्कमा गार्ड काम गरिराख्नु भएको छ।
अहिले पनि प्रहरी काम? हजुर हजुर।
उहाँलाई अब मैले अर्को मैले इन्टरभ्यू दिँदा त्यो अहिले जहाँ काम गर्नुभएको छ त्यहाँको पनि म गर्छु कि आफ्नो घरमा एउटा सानो नातिनीलाई मार्छु, एउटै खाडामा पुर्छु भन्ने मान्छेले अहिले त्यो ब्याङ्कमा कसरी गार्ड दिन सकिन्छ? र म नेपाल सरकार अर्थात् नेपालीहरूलाई के भन्न चाहन्छु भने नेपालको जनताले दिएको पैसा खाएर चाहिँ अहिले आफ्नो घरको नातिनीलाई सुरक्षा हुँदैन भने मैले कहाँ गएर न्याय माग्ने? मलाई यो न्याय चाहियो, मलाई कडाभन्दा कडा कारबाही चाहिन्छ। मलाई योप्रति म एकदमै कडा मलाई कारबाही गरेको देख्न पाऊँ। तपाईँहरूले गर्नुहुन्न भने मेरो छेउमा ल्याउनुहोस्। म मेरो ससुरा नभनी मलाई मेरो सन्तानलाई मैले यहाँदेखि यहाँसम्म मेरो भुँडी चिरेर चाहिँ मेरो ज्यानको बाजी राखेर मेरो छोरी जन्माएको उसलाई मार्छु, खाडलमा पुर्छु भन्दा मलाई अत्यन्तै पीडा भएर मैले अन्तिम डिसिजन चाहिँ म फलानेर मर्छु, नानी पनि मार्छु भनेर निक्लेको। म यसरी माइती आउँछु भनेर घरबाट हिँडेको होइन।
पुजाजी, अनि तपाईँहरू अब जापान चाहिँ कति समय पछाडि फर्किँदै हुनुहुन्थ्यो?
हामी चाँडै नै जाने भनेर उहाँले सबै थोक गरिसक्नु भएको थियो। हाम्रो 16 गते काठमाडौँ जाने प्लान थियो।
हजुर। अह
अनि प्लान हुँदाखेरि चाहिँ मैले पैसा थिएन होइन, मेरो लुगा पनि थिएन, सबै च्यातिएको थियो।
अह
मैले 3 वर्ष भयो बिहा गरेको, मलाई एक जोडी लुगा पनि दिएको छैन अहिलेसम्म।
अह
त्यही खाना भनेको बिहान र बेलुका भात हो, दिउँसो भुजा यसो होइन।
अह
अनि त्यो पछाडि मैले मेरो बाबालाई ताप्लेजुङ फोन गरेर बाबा मलाई 40,000 पैसा चाहियो भनेर, लुगा छैन चप्पल छैन भनेर दिनरात आया यत्र खुट्टा सुन्निरहेको थिएँ। अनि खुट्टा सुन्निएपछि चप्पल छैन दिनुहोस् पैसा भनेर साउन 2-3 गते मेरो बुवाले 40,000 पैसा पठाइदिनु भएको ए अस्ति भर्खर।
अह हजुर।
त्यो पैसा मैले 5,000 पैसा मैले बाहिर जानको लागि अनि मेरो मोबाइल बिग्रिएको थियो त्योको लागि खर्च गरेँ। 35,000 पैसा पनि उसैको बाबाले लानुभयो, नानीको बाबाले।
अनि नानीको बाबाले त्यो पैसा फर्काउनु भयो कि भएन?
भएन, अहिले दिनुभएको छैन। त्यो पैसा पनि मैले दिएँ। मेरो श्रीमानको राम्रो हुन्छ, राम्रो देख्न पाऊँ, उसलाई खुसी देख्न पाऊँ भने मलाई यो चाहिएन भनेर त्यो पनि दिएँ मैले। अनि त्यति दिँदा पनि मलाई केही गर्नु भएन। अनि म अलिकति यही कुराहरू गर्न चाहन्छु। हामी साउनको 31 गते मेरो माइती घर आयौँ, मेरो दाजुको घरमा 32 गते बस्यौँ।
अह।
1 गते हामी घर फर्केको राति 3-4 बजी राति, कोरोना छ, लकडाउन, यहाँ ऊ क्वारेन्टाइनमा राख्छ अरे भनेर राति नै हामी गएको हौँ। यदि मैले मेरो श्रीमानलाई माया गर्दैन थिएँ, मेरो घरलाई माया गर्दैन थिएँ भने मैले त्यो राति किन जानु पर्थ्यो र? म त्यति माया गर्ने मान्छे मेरो श्रीमानलाई, उहाँले किन मलाई सधैँ साथ दिनुहुन्न? मलाई यो सबै मलाई उत्तर दिनुपर्छ उहाँले। अनि उत्तर दिएर पनि अन्तिममा अब म उहाँसँग बस्दिनँ होइन, बस्दिनँ भन्नाले डिभोर्स गर्दिनँ, छुट्टै बस्छु म, छुट्टै म स्वतन्त्रता लिएर बाँच्न पाऊँ, मेरी छोरी लिएर म स्वतन्त्रता लिएर बाँच्न पाऊँ। मैले जापानमा यी अझै पनि पोल छन्, मैले कमाएको पैसा 31 लाख रुपियाँ छ, मैले ब्याङ्कमा पठाएको पैसा हो। त्यो ब्याङ्कमा गएर मैले तपाईँहरूलाई देखाउन सक्छु। त्यो पैसा मलाई चाहिन्छ। मेरी छोरी यस्ती छे, मैले लुगा दिन सकेको छुइनँ, जाडो आयो, अब मैले जाडोमा कसले लुगा किनिदिने भनिरहेको छु। दसैँ आयो, मेरी छोरीलाई म एक जोडी लुगा दिन सक्दिनँ, नाङ्गै आफू त यस्तै भए पनि म कहीँ जान्न भनेर बसिरहेको छु। घरभित्र बस्दा मलाई यतिले चल्छ, तर म मेरी छोरीलाई त एक गाँस मिट खुवाउँ ए अनि राम्रो लुगा लगाइदिउँ त जस्तो लाग्छ, त्यो पनि छैन अब मसँग।
पुजाजी, तपाईँहरू जापानको चाहिँ कुन सहरमा बस्नुहुन्थ्यो?
हामी टोकियोमै हो हजुर, टोकियोदेखि 2 स्टेसन परतिर काम गर्थ्यौँ, काम गर्दा भेट भएको उहाँसँग।
टोकियोमै? जापानको टोकियोमा।
हजुर नकराउनु बाबा।
हजुर। अहिले चाहिँ हजुरको साथीहरू पनि हुनुहुन्छ होला है जापानमा?
हजुर हुनुहुन्छ।
ए, उहाँहरू चाहिँ को को हुनुहुन्छ?
हजुर
साथीहरूको नाम पनि भनिदिनुहोस् न। उहाँहरूले पनि तपाईँलाई देखेर तपाईँको पीडामाथि मलमपट्टि उहाँहरूले पनि पक्कै गर्नुहुनेछ।
रविन्द्र ढुङ्गाना हुनुहुन्छ, उहाँलाई मैले धेरै राम्रो मान्छे मान्छु होइन, भाउजू भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर
अनि सीमा केसी हुनुहुन्छ, कल्पना केसी, उहाँ दिदी जस्तो मान्छे हो उहाँ।
हजुर। के भन्न चाहनुहुन्छ उहाँहरू? अनि तपाईँलाई विश्वबाट यति बेला तपाईँ एउटा चेली जो तिजको दिन घर बाहिर निकाला गरेका छन् ससुराले सासूले होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई भनिदिनुहोस् न।
हजुर म सम्पूर्ण दर्शक अनि मेरा जापानमा रहनुभएका साथी, नेपालमा भएका साथीहरूलाई म के भन्न, रुदिनँ रुदिनँ रुन्न रुन्न रुन्न, अनि के भन्न चाहन्छु भने आज म पीडामा छु, मलाई माया गर्छु भनेर मलाई टोइलेट बस्दासम्म फोन गर्ने मेरो श्रीमान आज मलाई साथ दिनु भएन, साथ छोड्नुभयो, मेरो छोरीको सम्म साथ छोड्नुभयो। उहाँले मलाई एक महिना 20 दिन भयो होला, एक कल फोन गर्नु भएको छैन, मेरो छोरीलाई पनि फोन गर्नु भएको छैन। जसले तपाईँले मेरो साथीहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँ हिजो तपाईँहरूसँग म एउटा राम्रो परिवारको मान्छे, संस्कारको मान्छे भन्नुहुन्थ्यो। यो संस्कार कस्तो रहेछ तपाईँहरूले पनि एकचोटि बुझ्नुहोला। तपाईँहरूले मलाई साथ सहयोग गर्नुहोला। मेरो छोरीको पनि यस्तो बिजोग छ। मैले हिजो
अहिले तपाईँसँग चामलहरू छ कि छैन घरमा पकाएर खानेहरू हुन्छ?
चामल मेरो दाजुले अस्ति भर्खर किनिदिएर जानुभयो, चामल चाहिँ किनिदिनु भयो, अनि सब्जीहरू चाहिँ थिएन।
हजुर, चामलहरू नुन तेलहरू हुन्छ नि? हजुर।
अनि कहिले त्यही खोर्सानीसँग खान्छु, नुनसँग नानीलाई चाहिँ खुवाउँछु। आफू नखाएर पनि नानीलाई चाहिँ खुवाइराखेको छु ऋण गरेर। काकाले दिनुभयो पैसा, अनि यता आन्टीसँग पैसा मागेँ, अनि ऋण गरेर खुवाइरहेको छु। भोलि राम्रो भयो भने त कमाइहाल्छु नि, केही काम गरेर भए पनि जस्तो लाग्छ।
दर्शकबिन, आजको बसाइमा चाहिँ हामीले पुजा भट्टराई, जो चाहिँ लीला देवी भट्टराई भनेर पनि उहाँको नागरिकतामा नाम छ, उहाँले चाहिँ न्याय पाउनका लागि छापाको बिर्तामोडमा रहेको प्रहरी कार्यालयमा पनि आफूले निवेदन दर्ता गर्नुभएको छ र उहाँ घरबाट निकालिनु भएको छ। उहाँको श्रीमान शिव कटुवाल र पुजा भट्टराईको सम्बन्ध राम्ररी मिलेर जाओस्, हामी यही शुभेच्छा गर्न चाहन्छौँ। उहाँको घरबार मिलोस्, उहाँहरू पुनः जापान जान पाउन्। शिव कटुवाल को परिवार र पुजा भट्टराईको परिवारले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ भने तपाईँहरूको यो सम्बन्ध शिव कटुवाल र पुजा भट्टराईको सम्बन्ध मिलेर जाओस्, हामी यही शुभकामना दिन चाहन्छौँ। र बाँकी कुराहरू हामी अर्को एपिसोडमा राख्न चाहन्छौँ भन्दै क्यामेराम्यान सन्दीप योङह्याङ लिम्बूका साथ म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।